यो मानव अधिकार आयोगले डिमान्ड गर्ने कुरा हुन्, होइन? अब यो अदालतमा गएर यो कुरा पुष्टि हुनु पर्यो।
प्रधानमन्त्री बालेन्द्र शाहसँग त्यत्रो अपेक्षा राख्नु भएको छ तपाईँले,
ठुलो अपेक्षा छ, उहाँ फेल हुनुभयो भने मेरो जीवन पनि फेल भयो जस्तो लाग्छ। अब दोस्रो विश्वयुद्धमा भनौँ न, हिटलरले 60 लाख जुजहरूलाई मारिदियो। त्यसमा जो जो पर्छन् सबै समातेर त्यसमा चाहिँ कारबाही चाहिँ हुनुपर्छ सबैलाई। उहाँ नेपालको ली क्वान यू हो भन्ने मलाई आशा लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले बन्द गरिदिनु भयो।
त्यो नाटक बन्द गरिदिनु भएको छ, त्यसलाई क्लोज गरिदिनु भएको छ।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ परराष्ट्रविद भाइराजा पाण्डे सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल, धन्यवाद, नमस्कार।
विशेष गरी आज हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सरकारले मानव अधिकार आयोगले भर्खरै प्रतिवेदन पनि जारी गर्नुभएको छ र यसलाई कार्यान्वयन गर्नको निमित्त प्रधानमन्त्री बालेन्द्र शाहले कस्तो राख्नुहुन्छ, आफ्नो कामलाई कसरी अगाडि बढाउनुहुन्छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र फर्स्टमा मेरो क्वेसन, आइस ब्रेक क्वेसन नै यही छ कि मानव अधिकार आयोगले निकालेको प्रतिवेदन जुन छ भदौ 23 गतेको घटनालाई लिएर विशेष गरी पूर्व प्रधानमन्त्री, तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री, सञ्चार मन्त्री लगायतका धेरै नेताहरूलाई 6 महिना कम्तीमा पनि कैद र धेरैमा 5 वर्ष विभिन्न राजनीतिक गतिविधि गर्न नपाउने, प्रशासनिक काममा जागिर गर्न नपाउने लगायतका, हैन, अनि निर्वाचन उम्मेदवार हुन नपाउने, भ्रमणप्रति अन्तर्राष्ट्रिय भ्रमण प्रतिबन्ध लगाउनु पर्ने जस्ता माग गरेका छन् मानव अधिकार आयोगले। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो मानव अधिकार आयोगले डिमान्ड गर्ने कुरा हुन्, होइन? अब यो अदालतमा गएर यो कुरा पुष्टि हुनु पर्यो। उहाँहरू अदालत त होइन, उहाँहरूलाई अदालतमा लग्नु पर्यो र अदालतले यदि मानव अधिकार यसरी भायोलेट भएको छ र यो कानुन अनुसार छ उहाँले भन्नुभएको कुरा भन्यो भने त्यो लागू गर्नु पर्यो। अब त्यो पुष्टि हुनु पर्यो पहिला, उहाँले के गर्नु भएको छ, यस्तै अधिकार भायोलेट गर्नु भएको छ भने।
जस्तो यो मानव अधिकारको प्रतिवेदन त तपाईँले भन्नुभयो अब अदालतमा जान्छ, अदालतले के निर्णय गर्नुहुन्छ न्यायाधीशहरूले त्यो आफ्नो ठाउँमा छ भनेर भन्नुभएको छ। तपाईँको विचार पनि त होला, धारणा पनि होला, 23 गते जुन घटना घट्यो, 19 जना हिंसात्मक घटना घट्यो, मानव अधिकार उल्लङ्घन भयो भनेर पनि भनिएको छ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो भनेर पनि भनिरहेको छ। सजाय 3 लाख प्लस 6 महिना कम्तीमा पनि जेल सजाय हुनु पर्यो भनिरहेको स्थिति छ। तपाईँलाई चाहिँ के लाग्छ, सजाय हुनुपर्छ या हुनु पर्दैन, यत्तिकै छोडिदिनुपर्छ कि सजाय हुनुपर्छ?
हेर्नुहोस् है, यो ठुलो दुःखद घटना हो त्यो। त्यसमा बिचरा हाम्रा सानसाना बच्चाहरूको मृत्यु भएको छ। त्यसको लागि चाहिँ त्यो सरकारको उत्तरदायित्व त हुनैपर्छ, जो सरकारमा छ त्यो उत्तरदायित्व हुनैपर्छ। अब धेरै जस्तो देशमा त्यस्तो कुरामा प्रधानमन्त्रीले आफै रिस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। त्यो म प्रधानमन्त्री भएपछि सम्पूर्ण कुरा मेरो देशमा जुन हुन्छ नि त्यो मेरो हुनैपर्छ। त्यसपछि जो सुरक्षा मन्त्री हुनुहुन्छ उहाँले लिनुपर्ने हुन्छ, होम गृहमन्त्री, अथवा त्यसपछि जो पुलिसहरू छन् उनीहरूले अर्डर फलो गरे कि गरेनन्, उनीहरूलाई ट्रेनिङ थियो कि थिएन, उनीहरूलाई त्यो आउँथ्यो कि आउँदैन, त्यो सबै कुरा त्यसमा उहाँहरूको रिस्पोन्सिबिलिटीबाट उहाँ भाग्न सक्नुहुन्न।
गृहमन्त्री।
त्यसमा उहाँहरूलाई इन्भेस्टिगेसन हुनैपर्छ र उहाँहरूलाई सोध्नुपर्छ कि तपाईँहरूले म्यानेज गरेको ठाउँमा तपाईँहरूले रिस्पोन्सिबिलिटी लिएपछि कसरी मरे त यी बच्चाहरू, पुलिसहरूले कसरी गोली हाने त यसरी इनोसेन्ट बच्चाहरूमाथि भनेर त्यो त उहाँहरूले जवाब दिनैपर्छ, जवाबदेहिता हुनैपर्छ।
यस्ता खालका प्रवृत्तिको घटनाहरू फेरि नदोहोरियोस्, नघटोस् भन्ने हिसाबले जानु पर्दाखेरिको खण्डमा गम्भीर तरिकाले इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने तपाईँको बुझाइ
होइन, यो नियमै हो, अन्तर्राष्ट्रिय कानुनै हो कि चाहिँ यदि कसैको अधिकार हनन भएको छ, इनोसेन्ट मानिसहरू मारिएका छन् भने त्यो बेलाको त्यो गभर्मेन्टले त्यो रिस्पोन्सिबिलिटी लिनैपर्छ। अब दोस्रो विश्वयुद्धमा भनौँ न, हिटलरले 60 लाख जुजहरूलाई मारिदियो, 60 लाख, 6 मिलियन।
हो।
अब त्यसपछि यस्तै इन्भेस्टिगेसन हुँदाखेरि त उहाँको मानिसहरूले के भन्यो भने हामीले त मार्या होइन, हिटलरले अर्डर दिएको हो, है हामीलाई किन सोधेको, हामी त सोल्जरहरू हौँ, हामीले अर्डर मात्रै फलो गर्ने हो, र हामीलाई जुन अर्डर दिएको छ हामीले त्यो फलो गरे हो, हामीलाई किन दोष लगाएको, हिटलरलाई सोध न भन्यो। अब हिटलर त त्यो बेला मरिसकेको थियो होइन। त्यस्तो कानुनी प्रश्न उठ्छ र त्यो कानुनी प्रश्न उठ्दाखेरि चाहिँ हाम्रो उहाँहरूले के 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 भन्न सक्नु पर्यो भने चाहिँ यो हामीले यो यसको रेस्पोन्सिबिलिटी यस्तो थियो यस्तो थियो, म प्रधानमन्त्री थिएँ, यो उहाँ होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको यो अर्डर हो यसरी भनेर त्यसमा इन्भेस्टिगेट गरेर यदि उहाँहरूको नेग्लिजेन्स, उहाँहरूले गरेर नेग्लिजेन्स भएको छ भने उहाँहरूले त्यसको सजाय भोग्नै पर्छ।
त्यसै गरी 23 गतेको घटना र 24 गतेको घटना थियो। 24 गतेको घटनालाई लिएर पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै यही सरकारकै धेरै अधिकांश सांसदहरू लगभग करिब करिब 25 जनाभन्दा धेरै सांसदहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो, सोधखोज गर्नु पर्यो भनेर माग छ मानव अधिकार आयोगको। के प्रधानमन्त्री बालेन्द्र शाहले यो गर्न सक्नुहुन्छ मुद्दा दायर गरेर अदालतमा?
मुद्दा भयो भने उहाँले त्यो सिस्टमलाई त चल्न दिनु पर्यो नि, होइन? यो कानुन अनुसार त उहाँले त्यसमा इन्टरफियर गर्ने कुरा आएन। अब उहाँले त्यो कुरा न्यायालयमा लैजानु पर्यो, त्यसमा इन्भेस्टिगेट हुनु पर्यो, जो जो सत्तामा थिए उनीहरू अथवा जो सत्तामा थिएनन् उनीहरू सबैमाथि इन्भेस्टिगेट गरेर केस त अगाडि बढाउनु पर्यो। उहाँले त इक्वालिटी बिफोर ल, लको अगाडि सबै इक्वल हुन्छन्, त्यसमा जो जो पर्छन् सबै समातेर त्यसमा चाहिँ कारबाही चाहिँ हुनुपर्छ सबैलाई।
त्यसो भए अगाडि केही समय अगाडि पूर्व गृहमन्त्री सुदन गुरुङले जसरी धरपकड गरेर लानुभयो केपी शर्मा ओलीलाई, तत्कालीन प्रधानमन्त्री, त्यतिखेर आधारहीन थियो, आधार थिएन र त्यस पश्चात केही समयमा छुट्नु पर्यो भनेर भन्नुभएको थियो, चर्चा थियो।
हो हो।
के अब आधार बस्ने भयो त? त्यसो भए अदालतमा गएपछि उहाँलाई सजाय तोकियो भने त उहाँ बस्ने रहेछ।
अब अदालतको निर्णय भयो र अदालतले उहाँलाई गिल्टी, अब गिल्टी हुनुहुन्छ भनेर भए उहाँहरूको केस चलाउनु पर्यो, केस अदालतमा जानु पर्यो र जजले चाहिँ यदि तपाईँले यस्तो यस्तो गर्नुभएको रहेछ भने तपाईँको यो सजाय हो भनेर गर्नुभयो, त्यो त उहाँलाई लाग्ने भयो, त्यही अनुसार जानुपर्ने भयो अदालतको निर्णय अनुसार।
अब आज सजिलो भयो। जसरी अहिले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति पक्ष विपक्ष छन् होइन, कोही विरोध गर्ने छ, कोही समर्थन गर्ने छ र तपाईँले समर्थक पनि गरिराख्नु भएको छ, किनकि समय पुगेको छैन, हामीले आलोचना गर्ने त्यस्तो टिप्पणी गरिहाल्ने समय पनि पुगेको छैन। हेरौँ एकचोटि युवा हुनुहुन्छ भनेर पनि भनिराख्नु भएको छ। कतिपय समयमा तपाईँले सिङ्गापुरको प्रधानमन्त्री प्रमुख ली क्वान युसँग पनि तुलना गरिराख्नु भएको स्थिति हो। तपाईँलाई कस्तो लाग्छ बालेन्द्र शाह?
मलाई आशा छ, मलाई आशा के छ भने उहाँ नेपालको ली क्वान यू हो भन्ने मलाई आशा लाग्छ, किनभने उहाँसँग उमेर पनि छ, उहाँसँग अब 20-30 वर्ष अरू प्रधानमन्त्री हुने क्षमता पनि छ। यदि उहाँ सक्सेस हुनुभयो भने नेपाल पनि सिङ्गापुर जस्तै माथि लाग्छ जस्तो लाग्छ मलाई, र संसारमा धनीमध्ये देशमध्ये हामी पनि हुन पुग्छौँ।
त्यो आशा राख्नु छ तपाईँले?
मलाई थाहा छ त्यो हुन्छ भन्ने कुरा, यही अनुसारले चलायो भने, किनभने नेपालीहरू काम गर्छन्,
अनि बोल्दैन प्रधानमन्त्री, पटक्कै बोल्नुहुन्न, केही लोकतन्त्रमा केही जनताले चाहेको कुराहरू बोलिदिएको भए दुई चार शब्द भन्ने भनेर अपेक्षा पनि गर्छन्।
त्यो बोल्ने बानी नेपालीको बढ्ता भएर नेपालीले चाहिँ बोल्ने काम केही केही पनि नगर्ने त्यो बानी त छुटेको छैन। अब नबोलेपछि उहाँहरूलाई बडो गजब लागेको छ। नेपालीहरू चाहिँ बोल्ने, माला लाउने, घाँटीमा नअटाउने माला लाउने, हाँस्ने, फोटो खिच्ने, काम चाहिँ केही नगर्ने त्यो बानी छ। मैले पनि एक्सपिरियन्स गरेको छु त्यो मेरो काममा। त्यसकारण चाहिँ अब अहिले त्यो चेन्ज भएको छ, म बोल्न चाहिँ बोल्दिनँ, काम चाहिँ गर्छु भन्ने यो नयाँ तरिका हो, यो पनि ट्राई त गरौँ न।
त्यसो भए अहिले आम त्यो चाहिरहेको अपेक्षा गरिरहेको मान्छेहरूलाई उकुस मुकुस भइरहेको स्थिति हो नबोलेर।
हो कि नबोलेपछि अब कसरी गाली गर्ने, उसले यसो भनेको थियो उसो भनेको थियो भन्न पाइएन। नत्र त अहिले त ओलीजीले चाहिँ त्यो रेल ल्याइदिन्छु भन्नुभएको थियो, जहाज ल्याइदिन्छु भन्नुभएको थियो, खोइ त ल्या, त्यो भन्न पाइयो नि। अब उसले त बोलेकै छैन, उसलाई के भन्ने? त्यसकारण गाह्रो भएको छ, प्रतिपक्षलाई धेरै गाह्रो भएको छ।
पहिले पहिले प्रधानमन्त्रीहरू आफ्नो कार्यालयमा नबसेर बाहिरको अन्य कार्यक्रममा, भातृ सङ्गठनको कार्यक्रममा, एनआरएनको के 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 सङ्घ संस्थाको कार्यक्रममा जाने, भाषण गर्ने, फुलमाला लगाउने यस्तो प्रवृत्ति थियो। उहाँहरूलाई त्यो बानी परेको थियो। अहिले प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म प्रधानमन्त्री कार्यालय बालुवाटार पनि होइन, सिंहदरबारमा बसेर बिहानदेखि बेलुका काम गरिराख्नुहुन्छ र त्यो नपचेको हो भन्ने तपाईँको बुझाइ त्यसो भए।
हो, अब मैले देखाएको छु नेपालीको प्रवृत्ति नै त्यही रहेछ।
म अहिले भर्खर उता बागलुङतिर गएको थिएँ, बच्चाहरूलाई बेड किटहरू बाँड्नलाई। सो त्यो एउटा संस्था छ, उसले के भनेको छ भने बच्चाहरू राम्रोसँग सुते भने पढ्न पनि सक्छन्, सुत्न पाएको छैनन् भने पढ्न सक्दैनन्, त्यसकारण उहाँहरूलाई मस्किटो नेट, यो बेडहरू यो सबै बाँड्नु पर्यो भनेर त्यो एउटा प्रोजेक्ट लिएर गएको थिएँ। त्यहाँ सबैजनालाई भाषण गर्नु पर्यो। त्यहाँ अब वाडा अध्यक्ष सबैलाई आएर फोटो खिच्नु पर्यो, माला लाउनु पर्यो। हामीले भन्दैछौँ बाबा माला पनि लाउनु पर्दैन, भाषण पनि यहाँहरू आउँदै नआउनुहोस् भने मनै नपर्ने उहाँहरूले। यो संस्कार बस्या छ, भाषण गर्ने, माला लाउने त्यो संस्कार बस्या छ। त्यो संस्कार तोड्न लाग्नु भएको छ प्रधानमन्त्रीले। यो देशको लागि चाहिँ ठुलो फेभर गरिरहनु भएको छ। अब देश यसै गरी अगाडि बढोस्। अब चाहिँ पब्लिक प्लेसमा भाषण गरेर माला लाउने चाहिँ बन्दै गरौँ। अब यो फेरि म त सुन्दा हैरान भइसकेँ, आसन ग्रहण गराउनु पर्यो भनेर घन्टौँ भाषण गराएछ। ए बाबा बसिसक्यो, मेचमा बसिसक्यो, म हजुरलाई आसन गर्नु भनेर यति कपाल दुख्छ यो कुराहरू। अब यो सायद बन्द होला यो देशमा है। र यो मैले उहाँहरूलाई के भन्यो भने हामी आएको पनि नभन्नुहोस्, हामी गएको पनि नभन्नुहोस्, खालि बच्चाहरूलाई यो सामान मात्रै पुर्याइदिनुहोस्, अरू केही गर्नु पर्दैन भनेर कस्तो छक्क लौ, दुई शब्द पनि बोल्न नपाउने कस्तो मान्छे रहेछन् भनेर रिसाउनु भयो उहाँ। हामीसँग त्यस्तो छ, यो संस्कार बसेको छ
जस्तो प्रधानमन्त्री बालेन्द्र शाहको सहयोगी वरिपरिको समर्थकहरूले के भन्नुहुन्छ भन्दाखेरि अब प्रधानमन्त्रीले केही कामको कुराहरू लिएर मात्रै बोल्नु जाने, सदनमा बोल्नु जाँदाखेरि पनि, सार्वजनिक कार्यक्रममा जाँदाखेरि पनि यदि काम मैले गर्न सकेँ भने मात्रै त्यो विषयमा काम कस्तो खालको ल्याउँदैछु त्यो विषयमा मात्रै म बोल्छु भनेर भन्नुभएको छ। यो सही हो? त्योभन्दा अघि पछि बोल्नु ठिक होइन, यो कामको लागि मात्रै बोल्नु जान सही हो त्यसो भए?
एकदम एकदम। अब यो के भने उहाँले आफ्नो इमेज बनाउनु भएको छ, एउटा स्टाइल बनाउनु भएको छ। यो स्टाइल चाहिँ गजबको स्टाइल छ। त्यसो भएर अहिले उहाँले केही लेख्नुभयो भने संसारले पढ्ने कारण पनि त्यही हो। कतिजनाले एउटा केही लेख्नुभयो भने उहाँको विचार आयो भने चाहिँ सबैले त्यसैलाई हेर्दा रहेछन् नि। एउटा इमेज भयो। यो हाम्रो माइन्डै त्यस्तो छ। हामी इमेज बनाउँछौँ आफ्नो मनमा कि चाहिँ यो मान्छेले यस्तो गरेपछि के भनेछ, प्रधानमन्त्रीले के भनेछ भनेर सबैलाई क्युरियोसिटी छ। हामी सबै हाम्रो मानसिकता नै त्यस्तो, के भनेछ भन्ने कुरा अब लेखेर मात्रै भनिरहेछ, त्यो सबैले हेर्ने। र अहिले जुन यो सोसियल मिडियामा एक्सप्लोजन भइरहेछ नि, यो भाइहरू जस्तैको उमेरको हो यिनीहरू सबै, यो अहिले यसले त यो त संसारै ढाकेको छ नि। अहिले यो जतिसुकै भाषण गरे पनि पहिला त सुनिँदैन थियो, अहिले दुई लाइन लेख्यो भने चाहिँ हजारौँ लाखौँले हेर्ने भइसके। त्यसको पोटेन्सियल उहाँले बुझिसक्नु भएको छ। भाषण गरेर मलाई के फाइदा, यो पार्लियामेन्टमा गएर 100 जनाको अगाडि अथवा 200 जनाको अगाडि बोलेर म एउटा ट्विट लेखेँ भने त्यहाँ त 2-3 लाख मान्छेले हेर्छन्, मलाई किन त्यहाँ जानु पर्यो?
अनि तानाशाही पनि भन्छन् नि त फेरि, डेमोक्रेसीमा पार्लियामेन्टलाई मान्नुपर्छ भन्ने पनि छन्।
हो, तर डेमोक्रेसी नेपालमा आएको छैन।
हो?
कुरा त्यो छ, डेमोक्रेसी आएको छैन।
कसरी भन्नुभयो?
डेमोक्रेसीमा के हुन्छ भने डेमोक्रेसीमा मानिसहरूले आफ्नो देशलाई हेरेका हुन्छन्। माला लाएर भाषण गर्नुलाई डेमोक्रेसी भनिँदैन, नचाहिने भाषण। अनि प्रमिस गरेर केही पनि नफुलफिल गर्ने, अनि भ्रष्टाचार उत्पात गर्ने, अनि चाहिँ बच्चाहरूलाई लगेर मध्यपूर्वमा घाममा लगेर बेचिदिने, उनीहरूको पैसा ल्याएर त्यसमा भ्रष्टाचार गर्ने, यो डेमोक्रेसी हो। डेमोक्रेसीमा त त्यस्तो भनेको थिएन। एब्राहम लिङ्कनले democracy is the government of the people, by the people, for the people.
For the people.
This is the government for the government, by the government, for आफ्नै लागि भयो, by of, by and for the government, आफ्नै लागि मात्रै भयो, पिपलको त त्यहाँ कामै भएन। त्यस्तो भएर यो डेमोक्रेसी होइन। अहिलेसम्म हामी नाटक गरिरहेछौँ डेमोक्रेसीको नाउँमा, के अरे प्रजातन्त्रको नाउँमा। त्यो नाटक चाहिँ अब बन्द भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले बन्द गरिदिनु भयो।
त्यो नाटक बन्द गरिदिनु भएको छ, त्यसलाई क्लोज गरिदिनु भएको छ। यो the end.
नितान्त जनताको लागि मात्रै काम गर्ने डेमोक्रेसी भन्छ त्यसलाई।
काम गर्ने, जनताको लागि काम गरेर रिजल्ट देखाउने। डेमोक्रेसी भनेको चाहिँ पिपलको लागि काम गर्नु पर्यो र त्यसको रिजल्ट देखाउनु पर्यो, नतिजा देखाउनु पर्यो। र म नतिजा चाहिँ देखाउँछु, नतिजा नदेखाउनु भने मलाई सोध न, म भन्छु। नतिजा नखानु जे छ मलाई किन भाषण गर्न लाउँछौ, किन माला लाउँछौ, किन टिका लाउँछौ भनेर भन्ने कुरा।
उहाँको सोचाइ त्यो हो। त्यसो भए
उहाँको सोच त्यस्तो लाग्यो मलाई, मेरो इन्टरप्रिटेसन
काम मात्रै गर्नु पर्यो, काम गरेर नतिजा देखाउने त्यसलाई भन्छ डेमोक्रेसी। जनताले सुख पाउनु पर्यो, सुशासन पाउनु पर्यो, रोजगार पाउनु पर्यो, अर्थनीति बढ्नु पर्यो, देशको देश धनी हुनु पर्यो, अनि मात्रै म खुसी हुन्छु भन्नु खोजे होला त्यसो भए प्रधानमन्त्रीले।
हो त हो। अब गाह्रो भयो के भने कामको त संस्कारै छैन यहाँ, संस्कारै छैन।
गफ मात्रै
गफ गर्ने, बस्ने, हाकिम आउने, न्युज पेपर पढ्ने, अफिसमा ल्याएर न्युज पेपर पढ्ने, त्यहाँ बाहिर 200-300 जना बच्चाहरू लाइनमा बसिराखेका छन् होइन, एउटा कागजमा छाप लाउनु पर्ने छ बाहिर, उनीहरूलाई चाहिँ 2-3 घन्टा एक ठाउँमा त भोलि आउनुहोस् पनि भनेर पठाइदिन्छ अरे, र हाकिम चाहिँ भित्र बसेर न्युज पेपर पढ्छ। है अरू देशमा त्यस्तो हुँदैन। अरू देशमा त्यहाँ त्यत्रो क्राउड हुने बित्तिकै त हाकिम आफै जान्छ, हाकिमले म के गरौँ भनेर त्यहाँ सघाउन आउँछ। अरू टर्कीमा म जाँदाखेरि त्यो एयरपोर्टको हाकिम आएर हाम्रो लगेज सगेज मिलाउँदै थियो, किनभने यो लामो लाइन कसरी भयो मेरो एयरपोर्टमा। पुलिसले पनि टुरिस्टहरूको ब्यागेजहरू हालिदिँदै थियो। सम्पूर्ण संयन्त्र देशको लागि काम गर्थ्यो। पुलिस होस्, म पुलिस भनेर उसले भनेन, म यहाँको यो ब्याग बोक्ने मान्छे भनेन, ब्याग मान्छे खोज भनेन, उसले आफै पुलिसले आएर पनि हानिदिएछ, एयरपोर्टको हाकिमले पनि किन मैले तिमीहरूले यस्तो किन गरे भनेर सोद्धाखेरि टुरिस्टहरू एउटा देशमा 14 मिलियन एउटा सहरमा, अन्तालिया भन्ने सहर छ टर्कीमा, त्यो सहरमा वर्षको 14 मिलियन टुरिस्ट आउँछ, 14 मिलियन। हाम्रो देशमा 1 मिलियन पनि आउँदैन, त्यहाँ एउटा सहरमा 14 मिलियन हो। किन भने सम्पूर्ण संयन्त्र टुरिस्टलाई हेर्छ, एक्टिभेट छ सबै संयन्त्र, किनभने उनीहरूलाई थाहा छ त्यो आयो भने पैसा आउँछ, पैसा आयो मेरो जागिर बच्छ अनि देश अगाडि लाग्छ भन्ने थाहा छ नि।
एक्टिभेट छन् सबै।
यो हामीले बुझेकै छैनौँ बा, यो उसको काम भनेर लाउँछ।
नेपालमा त्यस्तो छ
नेपालमा त्यो छ, यो उसले बोक्ने मान्छेको काम, यो उसको काम। एयरपोर्टमा गाह्रो भएपछि एयरपोर्टको हाकिमको रेस्पोन्सिबिलिटी होइन त्यो, अनि उसले आएर त्यहाँ मिलाउनु पर्दैन, ऊ चाहिँ माथि बसेर न्युज पेपर पढ्ने र कफी खाएर बस्ने रे।
हो।
यस्तो यस्तो संस्कार बसेको छ, यसलाई तोड्नुपर्ने छ र यसको लागि चाहिँ उहाँले इक्जाम्पल सेटअप गरिरहनु भएको।
त्यसो भए पूर्व प्रधानमन्त्रीहरू विशेष गरी केपी शर्मा ओलीलाई कसरी सम्झिनुहुन्छ गफ गर्ने विषयमा?
अब उहाँसँग होइन, उहाँसँग हेरे मेरो सम्बन्ध राम्रो थियो, उहाँले जे जान्नु भएको छ त्यो गर्न खोज्नु भएको थियो है। अब त्यो बेलाको संस्कारै त्यस्तो थियो, त्यो बेलामा अब सबैले त्यही बुझेका थिए, यो त नयाँ पिँढीको यो उहाँहरूले बुझ्नु भएको थिएन, उहाँहरूले आफ्नो अनुसार चाहिँ गर्नुभएको छ। उहाँले सायद अब जेल बस्नुभयो 10-11 वर्ष त, 14 वर्ष जेल बस्नुभयो।
14 वर्ष
अब सेक्रिफाइस नभएको होइन, सेक्रिफाइस गर्नुभएको छ, तर उहाँको तरिकाबाट देश अगाडि चाहिँ गएन। अब अहिले नयाँ यङ युथहरूले यो देशलाई अगाडि लैजाँदैछन् र त्यसको लागि चाहिँ हामी जस्ताको लागि चाहिँ अत्यन्त खुसीको कुरा
जे भए पनि जीवनको अन्तिम क्षणमा तेस्रो घुन्तीमा पुग्दासम्ममा देख्नु पाइयोस्, देशको भविष्य चाहिँ संसारको कसै धेरै मान्छेले चिनोस्।
हो। हामीलाई त्यो हाम्रो एउटै इच्छा छ। म त भाइहरूकै उमेरमा स्टुडेन्ट पोलिटिक्समा लाग्या मान्छे, म 18-19 वर्षमा म गरेर त्यो अस्कल कलेजको प्रेसिडेन्ट भइसकेको थिएँ। मलाई त्यो बेलादेखि देशको चिन्ता थियो, तर अहिले म हेर्दाखेरि मैले त यो देश कहीँ पनि जाँदैन भन्ने, अब मेरो यो संसारबाट एक्जिट गर्ने बेला आइसक्यो। हेर्दाखेरि अहिले मलाई आनन्द के आएको छ भने कमसेकम मेरो जीवनकालमा चाहिँ मैले यो देखेर जान पाइने, यो अवस्था चाहिँ म यो देश उँभो लागेको देखेर जान पाइने भनेर बडो आनन्द भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहसँग त्यत्रो अपेक्षा राख्नु भएको छ तपाईँले,
ठुलो अपेक्षा छ। उहाँ फेल हुनुभयो भने मेरो जीवन पनि फेल भयो जस्तो लाग्छ, त्यस्तो लाग्छ।
तर उदाहरण त हामीले देखाएको छौँ नि त, तपाईँको सिङ्गापुरको, उत्तर के भन्छ नि दक्षिण कोरियाको, चिनको हाम्रो छिमेकी नै छ, चिनको उदाहरणहरू धेरै छ नि त होइन।
हो छ नि त, धेरै त्यो फेल हुने कारण नै छैन।
चिन, तपाईँ चिन भ्रमण जानुभएको भएन, कस्तो छ चिनको भ्रमण?
म गएको छु
चिन पहिला कस्तो थियो र अहिले कस्तो छ?
चिनमा, हेर्नुहोस् है, चिनमा जस्तो इनडिसिप्लिन र फट्याइ कमै देशमा हुन्थ्यो। उहाँहरू चाहिँ कस्तो त्यहाँ असाध्यै त्यो तल्लोलाई वर्गलाई हेप्ने, एक्सप्लोइट गर्ने। त्यसो भएर त्यो कम्युनिजम आएको कारणै के भने एक्सप्लोइटेसन बढी भयो भनेर चिनमा कम्युनिजम ल्याएको। धनीले गरिबलाई पेल्ने, ए सकेसम्म जताभावी श्रीमतीहरू राख्ने, सबलाई लुट्ने, त्यस्तो व्यवस्था थियो। अब त्यो देशलाई चाहिँ उहाँहरूले मिलाएर अहिलेसम्म कहाँबाट कहाँ पुर्याइदिनु भयो।
अमेरिकासँग अहिले टक्कर लिन हुन पुगेको छ। त्यो हामीभन्दा खत्तम थियो त्यो देश, हामी जस्तै थियो कुनै बेलामा, त्योभन्दा हामीभन्दा कहिले पनि त्यति करिब करिब 40-50 वर्ष अगाडि।
करिब 25-30 वर्ष अगाडि।
त्यसपछि जुन बाटो लाग्यो त्यो 70sतिर चाहिँ त्यो जब खुल्यो, वर्ल्डमा खुल्यो र चाइनिजहरूमा कुरा के छ भने उनीहरू काम गर्छन्, यो बालेन शाहको स्टाइलमा काम गर्छ, 17-18 घन्टासम्म काम गर्छन्। अब हाम्रो नेपालमा हामीले युथहरूलाई के सिकाउनु पर्यो भने 5-6 वर्ष 5-6 घन्टा काम गरेर पुग्दैन। ड्युरेसन भने चाहिँ चाइनिजहरू सरह 17-18 घन्टा दिनको काम गर्नुपर्छ, पढ्नुपर्छ र यो देशलाई अगाडि लैजानुपर्छ। यसरी यो गाह्रो छ, यसलाई चाहिँ त्यही अनुसारले अगाडि लैजानुपर्छ।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल भाइ धन्यवाद, दर्शकहरूलाई मेरो नमस्कार।